रासपाका सांसद खगेन्द्र सुनारले भने भ्रष्टाचारी र बलात्कारीहरूलाई अन the spot गोली ठोक्नुपर्छ र गोली ठोक्ने कानुन नेपाल सरकारले लागू गर्नुपर्छ, नत्र भने भ्रष्टाचारका घटनाहरू दैनिक बढ्दै जान्छ र बलात्कारीको घटनाहरू पनि रोकिँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकार र बालेन सरकारले यो बलात्कारीहरूलाई र भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा यिनीहरूको निम्ति कडा कानुन ल्याउन आवश्यक छ। होइन भने यिनीहरूलाई अन the spot गोली ठोक्ने कानुन नेपाल सरकारले ल्याउनुपर्छ, नत्र भने भ्रष्टाचार रोकिँदैन र बलात्कारीहरू पनि दिनदिनै नेपालमा बढ्छन् र नेपालमा अराजक गतिविधिहरू र अराजक घटनाहरू नेपालमा बढ्दै जान्छ र नराम्रो आपराधिक घटनाहरू दिनहुँ बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले कडाभन्दा कडा कानुन ल्याउन सकेन भने बलात्कारीहरूलाई दण्ड दिन र भ्रष्टाचारीहरूलाई सजाय दिनुको निम्ति उनीहरूलाई फाँसीको सजाय अथवा अन the spot गोली ठोक्ने कानुन ल्याएन भने यो जुन जेलमा बस्ने र जेलमा गएर मोटाउने र जेलबाट फेरि निस्किने त्यो मनोबलका साथ आपराधिक गतिविधिहरू बढ्दै जान्छ भनेर खगेन्द्र सुनारले भनेका छन्। र जेलमा आपराधिक गतिविधि गर्ने अथवा घटनाहरू घटाउने र भ्रष्टाचारी गर्ने, बलात्कारको घटनाहरू घटाउने र जेलमा 20 वर्ष बस्ने अनि फेरि निस्किने मनसाईले अहिले आपराधिक गतिविधिमा लागेका व्यक्तिहरू त्यही मनोबलमा अघि बढिरहेका छन्। त्यसकारणले यो घटनाहरू दैनिक नेपालमा घटिरहेको छ। तर भ्रष्टाचारी र बलात्कारीलाई अन the spot गोली ठोक्ने कानुन र मृत्युदण्डको सजाय नेपाल सरकारले कडाभन्दा कडा यो मृत्युदण्डको सजाय ल्यायो भने अनि मात्रै नेपालमा सबै भ्रष्टाचारीहरू, बलात्कारीहरू र आपराधिक गतिविधि गर्नेहरू मान्छेहरू डराउँछन्। त्यस कारणले गर्दाखेरि बलात्कारका घटना र भ्रष्टाचारका घटनाहरू न्यूनीकरण हुँदै जान्छ। तर नेपाल सरकारको अथवा नेपालको फितलो कानुन भएकै कारणले गर्दाखेरि भ्रष्टाचार र बलात्कारीको घटनाहरू नेपालमा दिनहुँ बढ्दै गइरहेको छ। तर यसलाई सुधार्नुको निम्ति र भ्रष्टाचारीलाई अन्त्य गर्नुको निम्ति र बलात्कारी न्यूनीकरण गर्नुको निम्ति र बलात्कार हुन नदिनुको निम्ति नेपाल सरकारले कडा कानुन ल्याउन भन्ने आवश्यक छ भनेर रासपाका सांसद खगेन्द्र सुनारले आज प्रतिनिधि सभाको संसद बैठकमा भनेका छन् र सबैलाई बताएका छन्। सभामुख डिपी अर्यालसँग आग्रह पनि गरेका छन्।